चरणमा गरी मुलुकभर स्थानीय तह निर्वाचन सम्पन्न। प्रदेश नम्बर 2 मा मतदान शान्तिपूर्ण रहेको निर्वाचन आयोगको भनाई। 73% मतदान भएको प्रारम्भिक तथ्याङ्क। अर्बौं रुपैयाँ भ्रष्टाचार गरेको भन्दै विवादमा मुछिएका नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का पछ्यौत इतिहासकै जम्बो मन्त्रीमण्डलमा फेरि दुई राज्यमन्त्री थपिए। स्थल विवाद तत्कालका लागि अन्त्य भएसँगै चीन र भारतबीच जलविवाद सुरु। र हङकङ विरुद्ध आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा। ललित सिंह भण्डारी र सुशील कणेल पहिलो पटक राष्ट्रिय टोलीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र हिमविक्रम। समाचार अब विस्तारमा।
तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा आज मतदान भएको छ। यो सँगै 3 चरणमा गरेर मुलुकका सबै 753वटै स्थानीय तहमा निर्वाचन सम्पन्न भएको छ। यसअघि अन्य 6वटा प्रदेशका 617 स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले आफ्नो काम सुरु गरिसकेका छन्। जसमध्ये एमाले 276, नेपाली कंग्रेसले 226, माओवादी केन्द्रले 85 तथा राप्रपा, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय जनमोर्चा लगायतका दलले त्यस स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा प्रारम्भिक 73% मत खसेको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँको कान्तिपथ स्थित आयोग केन्द्रीय कार्यालयमा साँझ 6 बजे पत्रकार सम्मेलन गर्दै निर्वाचन आयोगले तेस्रो चरणको निर्वाचन शान्तिपूर्ण, उत्साहजनक र मतदाताको व्यापक सहभागितामा सम्पन्न भएको जनाएको छ। तेस्रो चरणको निर्वाचन अन्तर्गत आज प्रदेश नम्बर 2 का 8 जिल्लामा 135 स्थानीय तहका लागि मतदान भएको थियो। निर्वाचनबाट 6627 जनप्रतिनिधि चुनिने निर्वाचन आयोगले जनाएको छ। सप्तरी जिल्लाको राजविराज नगरपालिका वडा नम्बर 15 मा राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट वडाध्यक्षका उम्मेद्वारको भदौ 31 गते निधन भएर स्थगित भएको सो स्थानको निर्वाचन असोज 5 गते हुने आयोगले बताएको छ। प्रदेश नम्बर 2 मा आज बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिए पनि मतदान स्थलमा प्रवेश गरेका केही स्थानका मतदाताले भने अबेर समय मतदान गरेका थिए। प्रदेश नम्बर 2 का सप्तरी, सिराहा, धनुषा, रौतहट, सर्लाही, महोत्तरी, बारा र पर्सामा आज मतदान भएको हो। सबै जिल्लामा उत्साहजनक रूपमा मतदान भएको जिल्लास्थित निर्वाचन कार्यालयहरूले जनाएका छन्। निर्वाचन आयोगले 70 देखि 72% सम्म मत खसेको अनुमान गरेको छ। छिटपुट घटना बाहेक अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा मतदान भएको हाम्रा सहकर्मीले जनाएका छन्। मतपेटिका संकलनको कार्य जारी रहेको जनाउँदै निर्वाचन कार्यालयहरूले सर्वदलीय बैठक बसेर मतगणनाको समय निर्धारण गर्ने जनाएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका अन्तर्गत राष्ट्रिय प्राथमिक विद्यालयमा मतदान केन्द्रमा मतदान रोकिएको छ। मतदान गर्ने क्रममा 4वटा मतपत्र अधिकृतको हस्ताक्षर बिना बाँडिएको विषयमा दलका प्रतिनिधिबीच विवाद भएपछि मतदान रोकिएको हो। सो विषयमा छानबिन भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। रौतहटको मौलापुर नगरपालिकामा मतदान स्थलमा खटिएका दलका प्रतिनिधिले किटेरै चुनाव चिन्हमा मतदान गर्न मतदातालाई सिकाएको भन्दै विवाद उत्पन्न भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको थियो। दलका प्रतिनिधिसँग आपसी सहमतिपछि 10 मिनटको स्थगनपछि मतदान सुचारू भएको थियो। मतदान कार्य सम्पन्न भएका मतदान केन्द्रबाट मतपेटिका सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने काम भइरहेको उल्लेख गर्दै निर्वाचन आयोगले राजनीतिक सहमतिका आधारमा मतगणनाको काम आजै राति वा भोलि बिहानबाट सुरु हुने जनाएको छ। मतदान कार्यमा अर्को नामबाट मतदान गर्ने प्रयास गरेको पाइएको उल्लेख गर्दै निर्वाचन आयोगले गैर मतदातालाई नियन्त्रणमा लिएर आवश्यक कारवाही प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनसँगै मंसिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित भएको आयोगले विश्वास लिएको छ।
यस्तै धनुषामा एक मतदाताको मतदान केन्द्रभित्रै मृत्यु भएको छ। आफै साइकल चलाएर मतदान केन्द्र पुगेका बटेश्वर गाउँपालिका 1 चित्रपुरका 62 वर्षीय जोगी भनिने योगेन्द्र सिंह महतोको हृदयघातका कारण मृत्यु भएको छ। स्थानीय शैलेन्द्र क्रान्तिका अनुसार मतदान गरेर घेरा बाहिर आउने बित्तिकै जोगी बेहोस भएका थिए। उनीसँगै रहेका जेठा छोरा चतुरानन्द सिंह महतोले उपचारका लागि जनकपुर अस्पताल लग्ने तयारी गरिरहेका बेला उनको मृत्यु भएको हो।
यसैबीच अहिले हाम्रो टेलिफोन सम्पर्कमा धनुषाबाट पवन यादव हाम्रो यसैबीच अहिले हाम्रो टेलिफोन सम्पर्कमा रौतहटबाट पवन यादव हुनुहुन्छ। पवनजी,
हजुर, सुन्दैछु।
रौतहटको अहिले के भइरहेको छ? मतगणना भइसकेको छ, मतदान भइसकेको छ, मतपेटिका सङ्कलन कार्य कस्तो भइरहेको छ, मतगणना स्थलसम्म पुगेको छ कि छैन बताइदिनुहोस् न।
अहिलेसम्म मतपेटिकाहरू मतदान केन्द्रहरूबाट मतपेटिकाहरू सङ्कलन गर्ने काम पनि भइरहेको छ र धेरै ठाउँमा मतपेटिका पुगिसकेको छ। र जिल्लामा अहिले 75% मत खसेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख राजन श्रीवास्तवले बताउनुभयो। र अहिले जिल्लामा शान्तिपूर्ण तरिकाले नै मतदान सम्पन्न भएको बुझिएको छ।
दलीय प्रतिनिधिहरू के वार्ता गर्दैछन्? यो मतगणना कतिखेरदेखि हुन्छ, केही जानकारी छ यहाँसँग?
मतगणना सबै ठाउँको सङ्कलन भइसकेपछि राति 11 बजेदेखि गर्ने भनेर कुराहरू अहिलेसम्म जानकारीमा आएको हो।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा सहकर्मी पवन यादव। उहाँले हामीलाई रौतहटमा 75% मत खसेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो।
सरकारले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई पदच्युत गरेको छ। निगमको पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता गरेको अभियोगमा संसदीय समितिहरूले कारबाहीको सिफारिस गरेपछि आज बसेको मन्त्री परिषदको बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको हो। स्थलगत अनुगमनका क्रममा खड्काले अर्बौं रुपैयाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै तीनवटा संसदीय समितिले कारबाहीका लागि सरकारलाई सिफारिस गरेका थिए। संसदीय समितिको सिफारिस अनुसार खड्कालाई कारबाहीका लागि आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्री परिषदले प्रदेशसभा सदस्यको निर्वाचनको प्रयोजनका लागि पिछडिएको समुदाय र अल्पसंख्यक समुदायको क्षेत्र निर्धारण गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभएको छ। यस्तै बैठकले संयुक्त राष्ट्रसंघ सुधार सम्बन्धी राजनैतिक घोषणापत्रमा नेपालले हस्ताक्षर गर्ने निर्णय समेत गरेको छ। राष्ट्रसंघीय महासभाका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको प्रतिनिधि मण्डलको एजेन्डालाई मन्त्री परिषदले स्वीकृत गरेको छ। सम्मेलनका क्रममा नेपालले आणविक अस्त्र निषेध सम्बन्धी सन्धिमा समेत हस्ताक्षर गर्ने भएको छ। यस्तै गरी आवासीय नेपाली संघ NRNA को आगामी 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने सम्मेलनको सरकारले संयोजन गर्ने निर्णय भएको मन्त्री मोहन बस्नेतले जानकारी दिनुभएको छ। यस्तै पछिल्लो समय चिकित्सकीय लापरवाहीका कारण विभिन्न अस्पतालमा उपचारका क्रममा बिरामीको मृत्यु हुने र गम्भीर घाइते भएको भन्दै ती बिरामीलाई क्षतिपूर्ति सम्बन्धित चिकित्सकबाटै गराउने गरी आवश्यक विधेयक ल्याउन पनि मन्त्री परिषद बैठकले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको बस्नेतले जानकारी दिनुभएको छ।
दोस्रो संविधान दिवसको पूर्व सन्ध्यामा संसद सचिवालयले आज राष्ट्रपतिको उपस्थितिमा चियापान कार्यक्रम गरेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा राष्ट्रपति, प्रधानमन्त्री, कायम मुकायम प्रधान न्यायाधीश लगायतको उपस्थिति थियो। कार्यक्रममा सभामुख ओमसरी घरतीले संविधान जारी भई अहिले कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्न आधारभूत मानिएका निर्वाचन मध्ये स्थानीय तहको निर्वाचन सम्पन्न भएको र अब प्रदेश तथा केन्द्रको निर्वाचन पनि तोकिएकै समयमा हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। यस्तै संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अन्य विधेयकहरू संसदमा प्रक्रियामा रहेको सभामुख घरतीको भनाइ थियो। संविधान जारी भएको दिनको सम्झनामा असोज 3 गते संविधान दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा सरकारले भोलि सार्वजनिक बिदा समेत दिएको छ। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 साल मङ्सिर 4 गते भएको निर्वाचनबाट गठित दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गरेको थियो।
नेपाली कंग्रेसका सांसद गगन थापाले काठमाडौँ उपत्यकामा आगामी 10 वर्षभित्र विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्ने संकल्प प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ। बढ्दो वायु प्रदूषण कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई प्रतिस्थापन गरी विद्युतीय सवारी साधनको प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने प्रस्तावमा उल्लेख छ। सो प्रस्तावमा सांसद रामेश्वर फुयाल, दीपक प्रसाद कुइकेल, कौशल शाह र कान्ता भट्टराईको समर्थन रहेको छ। सन् 2027सम्म उपत्यका र सन् 2031सम्म नेपालभर नै पेट्रोलियम पदार्थबाट चल्ने सम्पूर्ण सवारी साधनको बिक्री वितरणमा पूर्ण रोक लगाउनु पर्ने प्रस्ताव गरिएको छ।
अहिले यतिखेर हाम्रो प्रदेश नम्बर 2 मा भएको मतदानका बारेमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा पर्साबाट हाम्रा सहकर्मी शङ्कर आचार्य हुनुहुन्छ।
पर्सा एकमात्र महानगरपालिका भएको स्थान हो। शङ्करजी, के छ अहिले पर्सामा मतपेटिका सङ्कलनको कार्य के भइरहेको छ बताइदिनुहोस् न।
हजुर, अहिले पनि ठाउँ ठाउँबाट मतपेटिका जस्तो महानगरको हकमा वीरगञ्जमा ठाकुराम क्याम्पस छ, त्यहाँ त्यो मतगणना गर्ने पूर्व निर्धारित कार्यक्रम नै तय भएको थियो। त्यसअनुसार क्रमशः ठाउँ ठाउँबाट आइरहेका छन् र गाउँपालिकाको हकमा पनि जहाँ त्यो निर्वाचन त्यो मतगणना गर्ने भनेर त्यो केन्द्र तोकिएको छ त्यहाँ चाहिँ ठाउँ ठाउँबाट आइरहेको कुरा चाहिँ हामीलाई अहिले जिल्ला निर्वाचन कार्यालयका प्रमुख उमनाथ पराजुलीले बताउनु भएको छ।
मतगणना के हुन्छ, स्थिति के छ मतगणनाको? दलीय प्रतिनिधिहरूको छलफल चलिरहेको छ या के भइरहेको छ?
हजुर, त्यो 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 प्रक्रियामा अहिले अझै गएको छैन र क्रमशः सबै ठाउँबाट सङ्कलन भइसकेपछि त्यसपछि अब तपाईँले भने जस्तै दलीय प्रतिनिधिहरू ठाउँमा बसेर कतिखेर स्टार्ट गर्ने र कुन रूपमा स्टार्ट गर्ने त्यो किसिमको त्यो मोडालिटी बनाइसकेपछि अनि राति अबेर चाहिँ स्टार्ट हुने सम्भावना, सुरु हुने सम्भावना छ भन्ने किसिमको खबर आएको छ।
शङ्करजी, लामो समयको प्रतीक्षापछि यति बेला प्रदेश नम्बर 2 को निर्वाचन सम्पन्न भएको छ।
हजुर
स्थानीय तहको निर्वाचन त्यहाँ सम्पन्न भएको छ।
हजुर,
मतदान प्रक्रिया सबै सम्पन्न भइसकेको छ र यति बेला मतपेटिकाको सङ्कलनको कार्य पनि भइरहेको हामीलाई समाचार प्राप्त भइरहेको छ। त्यहाँ मतदान सम्पन्न भइसकेपछि त्यहाँ रहेका स्थानीय नेता कार्यकर्तामा यो निर्वाचनलाई लिएर अथवा यो मतदान भइसकेपछि मत परिणामलाई लिएर कतिको उत्सुकता देख्नु भएको छ तपाईँले?
उत्सुक त अब यो भनौँ न 2 नम्बर प्रदेश र यो 2 नम्बर प्रदेशको पनि एउटा मात्रै महानगर भए हुनाले सबै दलको विशेष गरी मधेसवादी दल र काङ्ग्रेस, नेपाली काङ्ग्रेसको चाहिँ अझ बढी नेपाली काङ्ग्रेसको गढकै रूपमा मानिन्छ वीरगञ्ज नगरपालिका साबिकको। त्यसपछि उपमहानगरमा पनि उसकै वर्चस्व थियो र महानगर नगरपालिकामा पनि आफ्नो वर्चस्व कायम राख्ने एक खालको होड काङ्ग्रेसमा पहिलेदेखि छ, त्यस खालको लालसा छ भनौँ। पछिल्लो समय चाहिँ मधेस आन्दोलनको गढ जस्तै भइसकेपछि मधेस र यो क्षेत्रीय मधेसवादी दलहरूको पनि यहाँ आफ्नो साख देखाउनलाई वीरगञ्ज महानगरमा एक खालको कब्जा गर्ने पहिलोपल्ट महानगर भएपछि वीरगञ्ज महानगरलाई आफ्नो पोल्टामा पार्ने खालको चाहिँ प्रयास चाहिँ दुई किताबमा बाँडेको मधेसवादी दल विशेष गरी फोरम र राजपा अहिले तेस्रो शक्तिको रूपमा मधेसवादी दलमै विजय कुमार गच्छेदार नेतृत्वको लोकतान्त्रिक फोरमका उम्मेदवार विमल श्रीवास्तव भएपछि यो तीनवटा मधेसवादी दलको चाहिँ एक किसिमको यहाँ एकदम ठुलो रसाकसी चाहिँ भएको देख्छु म। प्लस काङ्ग्रेस पनि त्यसमा ठुलो रेसमा चाहिँ काङ्ग्रेस पनि छ।
शङ्करजी, जसरी यति बेला नेपाली राजनीतिको एपिसेन्टर मधेसलाई मानिन्छ र प्रदेश नम्बर 2 त्यसको भाग अभिन्न अङ्ग रहेको छ र हामीले भन्दाखेरि के पनि भनेका छौँ भनेपछि यति बेला प्रदेश नम्बर 2 मा को शक्ति अगाडि आउला अथवा कुन शक्तिले चाहिँ सबैभन्दा बढी स्थानीय तहमा चाहिँ विजय हासिल गर्ला भन्ने एउटा पूर्वानुमान हामी के लगाउन सक्छौँ
यसमा सामान्यतया पर्साको हकमा अब वीरगञ्जमा चाहिँ काङ्ग्रेस र फोरम बिच नै तीव्र प्रतिस्पर्धा रहेको चाहिँ हामी सबैले एक खालको अनुमान गरेका छौँ र सम्भवतः त्यसको रिजल्ट चाहिँ भोलि पर्सिदेखि चाहिँ हामी पाइ नै हाल्छौँ।
पर्साको हकमा?
पर्साको हकमा पनि काङ्ग्रेस र अन्य मधेसवादी शक्तिबिच बढी प्रतिस्पर्धा छ र खास गरी उत्तरी भेगमा अलिकति एमालेको वर्चस्व छ। पहिले जहाँ एमाले आफ्नो संसदीय क्षेत्रहरूमा जितेको छ त्यस्ता केही गाउँपालिकाहरूमा एमालेको राम्रो आउने र छिमेकी बारा जिल्लामा निजगढ, सिमरा जस्ता क्षेत्रमा एमालेको राम्रो ऊ आउला जस्तो भन्ने सम्भावना चाहिँ देखिरहेको छु मैले।
हवस् त शङ्करजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा सहकर्मी शङ्कर आचार्य। त्यहाँको पछिल्लो मतपेटिका सङ्कलन र मतगणना हुने सम्भाव्यता समयको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले बताएअनुसार मतपेटिका सङ्कलनको काम निकै द्रुत गतिमा अगाडि बढिरहेको छ। सम्भवतः आज राति नभई भोलि बिहानबाट त्यहाँ मतगणनाको काम सुरु हुन्छ। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो पर्साबाट। अब हामी लाग्छौँ सप्तरीतर्फ। अवधेश कुमार चाहिँ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, के छ मतपेटिका सङ्कलनको काम कति अगाडि बढिसक्यो, केही जानकारी गराइदिनुहोस्।
हजुर हजुर, केही बेर अघि मेरो सप्तरीका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहसँग कुरा हुँदा जिल्लाको झन्डै 90% मतपेटिका चाहिँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको उहाँले जानकारी दिनुभयो। अहिले विभिन्न निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका बुझ्ने काम भइरहेको छ र प्राप्त पछिल्लो जानकारी अनुसार विष्णुपुर गाउँपालिकामा अहिले सर्वदलीय बैठक, मतगणना पूर्वको सर्वदलीय बैठक बस्ने तयारी भइरहेको छ।
अवधेशजी, तपाईँले जानकारी गराएअनुसार लगभग सम्पूर्ण मतपेटिकाहरू सङ्कलन भइसके र मतपेटिका बुझ्ने काम भइरहेको छ। के आज बेलुकाबाट अथवा आज रातिबाट मतगणनाको क्रम अगाडि बढ्छ भनेर हामी भन्न सक्छौँ?
त्यो अहिले ठ्याक्कै भन्न सकिन्न, किनभने रातिको बेला पनि भइसकेको। अघि मैले यो मतपेटिका सङ्कलनमा सप्तरीमा एक ठाउँबाट सप्तरीको सबभन्दा विकट मानिएको हनुमान नगर कंकाली नगरपालिका अन्तर्गत गोबरगाढा टापु जो सप्तकोशी नदीको बिचमा छ, त्यहाँबाट हेलिकप्टरमा मतपेटिकाहरू हनुमान नगरसम्म ल्याइ पुर्याएको छ र जहाँसम्म आज रातिबाट मतगणना हुने कुरा भन्नुभएको छ, यो सम्भवतः मलाई लाग्छ अब केही एक दुई स्थानमा त्यो गर्ने प्रयासहरू भइरहेको छ। यद्यपि मलाई लाग्छ अन्य सबै स्थानमा बिहानबाट नै मतगणना हुने अवस्था देखिएको छ।
अवधेशजी, निर्वाचनको अगाडि पनि तपाईँले त्यहाँ स्थलगत रूपमा चाहिँ धेरै रिपोर्टहरू हामीलाई पठाउनु भएको थियो र हामीले के भन्न सक्छौँ यति बेला सप्तरीको हकमा चाहिँ त्यहाँको शक्ति सङ्घर्षमा कुन राजनीतिक दलले सबैभन्दा बढी स्थानीय तहमा हासिल गर्न अथवा कुन कुन दलबीच मुख्य प्रतिस्पर्धा देखिएला, केही पूर्वानुमान हामी भन्न सक्छौँ?
यहाँ मिश्रित खालको परिणाम आउन सक्ने सङ्केत देखिएको छ। खास गरी केही स्थानमा राजपा र फोरम नेपाल बीच, कतै फोरम नेपाल र काङ्ग्रेस बीच, कतै राजपा र काङ्ग्रेसका बीचमा यहाँ प्रतिस्पर्धा देखिएको छ भने एक स्थानमा नयाँ शक्ति पार्टी पनि नयाँ शक्ति पार्टीका उम्मेदवार पनि प्रतिस्पर्धामा देखिएको छ। यसै गरी उत्तरी क्षेत्रको सप्तकोशी नगरपालिका, कञ्चनपुर नगरपालिका र पश्चिम उत्तरको सुरुङ्गा गाउँपालिकामा चाहिँ एमाले पनि प्रतिस्पर्धामा देखिएको छ।
हवस् त अवधेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा, त्यहाँको पछिल्लो अवस्थाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
हस् त, धन्यवाद।
उहाँले भनेअनुसार यति बेला सप्तरीका विभिन्न स्थानीय तहमा भएको मतदानमा चाहिँ 90% मतपेटिका सङ्कलनको काम सकिएको छ र विभिन्न ठाउँमा सर्वदलीय बैठक जारी छ। सम्भवतः भोलि बिहानबाट धेरै ठाउँमा मतगणनाको क्रम अघि बढ्छ। उहाँले बताएअनुसार मधेस केन्द्रित दल र विशेष गरेर कङ्ग्रेस, एमाले र माओवादी बीच शक्ति सङ्घर्षको त्यहाँ कसले बढी स्थानीय तहमा विजय हासिल गर्ला भन्ने कुरा चाहिँ सबै आम मतदाताले उत्सुकतापूर्वक लिइरहेको जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो।
यस्तै अहिले हाम्रो टेलिफोन सम्पर्कमा बाराबाट हाम्रा सहकर्मी लक्ष्मी शाह हुनुहुन्छ। लक्ष्मीजी, बारामा अहिले के भइरहेको छ?
हजुर,
मतपेटिका सङ्कलनको कार्य भइसकेको छ सबै स्थानीय तहबाट?
अब आज निर्धारित समय अनुसार निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिकाहरू ठाउँ ठाउँबाट मतपेटिकाहरू चाहिँ स्थानीय तहको केन्द्रमा ल्याउने काम चाहिँ केहीमा भइसकेको छ र केहीमा बाँकी छ। जितपुर सिमरा नगर उपमहानगरपालिका र कलैया उपमहानगरपालिकामा मतपेटिका ल्याउने काम चाहिँ अझै बाँकी राखेको छ, बाँकी रहेको छ। अरू 14वटा तहको मतपेटिकाहरू सङ्कलन भइसकेको छ र यो सम्भवतः आजैदेखि गणना गर्ने विषयमा चाहिँ प्रमुख निर्वाचन अधिकृत रितेन्द्र थापाज्यू अहिले सर्वदलीय बैठक डाकेर उम्मेदवारहरूलाई डाकेर अहिले छलफलमा व्यस्त हुनुहुन्छ भनेर जानकारी पाएको छु।
जितपुर सिमरा र कलैया नगरपालिकामा चाहिँ के कारणले मतपेटिका सङ्कलनमा ढिलाइ भएको हो?
अब यो सरकारले पछिल्लो चरणमा यो उपमहानगरपालिका बनाउँदाखेरि धेरै गाउँहरू चाहिँ टाढा टाढाको गाउँहरू चाहिँ समेटिएको छ। त्यसकारण त्यो टाढाको गाउँबाट ल्याउन अलिकति टाइम लाग्ने भएकोले ढिलाइ भएको छ। र अर्को कुरो यो उपमहानगरपालिका, यो दुईटै उपमहानगरपालिकामा मतदाताको सङ्ख्या पनि धेरै चाहिँ भएको हुनाले साँझसम्म चाहिँ मतदान भएको, अबेरसम्म पनि मतदान चाहिँ भएको हुनाले त्यो मतपेटिका चाहिँ सङ्कलनमा ढिलाइ भएको हो।
अन्य 14वटा स्थानीय तहमा चाहिँ आज राति अबेरबाट चाहिँ मतगणना सुरु हुन्छ भन्ने हामीले आकलन गर्न सकिन्छ।
अब मैले अहिले भर्खरै प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्दरसित कुराकानी गरेँ। उहाँले मलाई चाहिँ के जानकारी दिनुभयो भने फेटा एउटा स्थानीय फेटा गाउँपालिकामा अहिले राति 11 बजेदेखि मतगणना गर्ने भनेर चाहिँ त्यहाँको निर्णय चाहिँ भएको छ। त्यहाँ हामी सुरक्षाका चाहिँ अधिकारीहरू त्यहाँ पुगिराखेका छौँ भन्ने जानकारी दिनुभएको छ। अरूको हकमा मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाज्यू विभिन्न दल र उम्मेदवारहरूसित चाहिँ छलफलमा अहिले व्यस्त हुनुहुन्छ। यो दुईटैबाट चाहिँ अब के पुष्टि हुन्छ भने सम्भवतः आजैदेखि चाहिँ कुनै न कुनै तहबाट चाहिँ आजैदेखि चाहिँ मतगणना सुरु हुन्छ।
लक्ष्मीजी, बारामा कस्तो पाउनुभयो मतदातामा उत्साह?
आज दिनभरि ठाउँ ठाउँमा मतदान केन्द्रहरू घुम्दाखेरि मतदाताहरूमा निकै उत्साह चाहिँ देखिएको पाइयो। मतदाताहरू बिना कुनै भय त्रास, बिना कुनै डर त्रासले निर्धक्क भएर चाहिँ मतदान गरिराखेको र त्यसमा पनि महिलाको सङ्ख्या अत्यन्तै उल्लेख्य मात्रामा चाहिँ देखिएको मैले पाएँ।
हवस् त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी शाह बाराबाट। उहाँले हामीलाई बाराका स्थानीय तहको 14वटा स्थानीय तहको मतपेटिका सङ्कलनको कार्य भइसकेको र जितपुर सिमरा र कलैया नगरपालिकाको चाहिँ हुन बाँकी रहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो र 14वटा स्थानीय तहका चाहिँ सम्भवतः आजै रातिबाट मतगणना हुने सम्भावना धेरै रहेको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र बारामा उत्साहपूर्ण रूपमा मतदाताहरू मतदानमा सहभागी भएको भनेर पनि उहाँले हामीलाई बताउँदै हुनुहुन्थ्यो।
साँझ 9 बजेको कान्तिपुर डायरीमा तपाईँ हुनुहुन्छ। प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको हामी पछिल्लो अपडेट तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। यो क्रम हामी जोड्ने नै छौँ। पालो भएको छ ब्रेकको।
अब बाँकी प्रसङ्ग। नेपालमा 43% व्यक्तिले मात्र परिवार नियोजनका आधुनिक साधनको प्रयोग गर्ने गरेको पाइएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 को तथ्याङ्क अनुसार कुल संख्या मध्ये 15 देखि 19 वर्षका विवाहित 15% छन्। सन् 2020 सम्ममा परिवार नियोजनका आधुनिक साधनको प्रयोग दर 50% पुर्याउने सरकारी लक्ष्य रहेको छ। परिवार नियोजनकै जुनसुकै साधनको प्रयोग दर भने 53% रहेको पाइएको छ। चौथो राष्ट्रिय परिवार नियोजन दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले राजधानीमा आज गरेको कार्यक्रममा 13 जिल्लामा परिवार नियोजनका साधनको प्रयोग दर 30% भन्दा कम रहेको जनाइएको छ।
मुलुकका चिकित्सकहरूले चिकित्सकहरूबाटै क्षतिपूर्ति भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गर्न सरकारले स्वास्थ्य मन्त्रालयलाई दिएको निर्देशन 72 घण्टाभित्र फिर्ता नलिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। डाक्टरहरूको छाता संगठन नेपाल चिकित्सक संघले मुलुकभरका निजी, सरकारी, सामुदायिक सबै प्रकारको स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरूलाई आन्दोलनका लागि तयार रहन निर्देशन समेत दिएको छ। सरकारलाई 72 घण्टे अल्टिमेटम दिनुका साथै माग पूरा नभए सबै चिकित्सकलाई काम बन्द गर्न तयार रहन भनिसकेको चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069मा उपचारका क्रममा लापरवाही भई बिरामीको मृत्यु भएको खण्डमा वैज्ञानिक अनुसन्धानबाट लापरवाही गरिएको ठहरिएमा सो ऐनमा उल्लेखित समन्वय समितिले क्षतिपूर्ति भराइदिने व्यवस्था छ।
तेस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 मा आज मतदान सम्पन्न भएको छ। मतदान सम्पन्न भएका विभिन्न 8 जिल्लाबाट हाम्रा सहकर्मीहरूले हामीलाई त्यहाँका बारेमा पछिल्लो अपडेटहरू दिइरहनु भएको छ। यसै क्रममा हामीसँग अहिले हाम्रो टेलिफोन सम्पर्कमा महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती हुनुहुन्छ। रविन्द्रजी, मतपेटिका सङ्कलनको कार्य के भइरहेको छ?
हजुर, मतपेटिका सङ्कलन चाहिँ भइसक्यो। मतदान केन्द्रहरूबाट मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयसम्म पुगिसकेको खबर आएको छ र कतिपय निर्वाचन अधिकृतले चाहिँ मतदान अधिकृतबाट त्यो मतपेटिका बुझ्ने काम भइरहेको छ भनेर चाहिँ जानकारी गराउनु भएको छ।
सबै स्थानीय तहबाट हो?
हो, सबै स्थानीय तहबाट अधिकांशमा भइसके र ती मतदान सबैले बुझि पनि सके र जति बुझेका छन् उनीहरूले मतगणना गर्नको लागि कतिपय ठाउँमा सर्वदलीय बैठक बसाएर चाहिँ सहमति गरिसकेका छन्। जस्तै जलेश्वरमा चाहिँ भर्खरै मलाई चाहिँ मुख्य निर्वाचन अधिकृतले भन्नुभएको थियो कि सर्वदलीय मिटिङ सकेर अब 10 देखि 11 को बिचबाट हामी चाहिँ मतगणना सुरु गर्छौँ। अनि बर्दिवासका त्यहाँका चाहिँ मतदान अधिकृत मणिराम नेउपानेले मलाई अहिले भर्खरै जानकारी गराउनु भयो कि हामी पनि चाहिँ यो 11-12 बजीभित्रमा चाहिँ नै गिन्ती मतगणना सुरु गर्ने चाहिँ प्रयासमा छौँ। म अहिले मतपेटिकाहरू बुझ्दैछु र छिटै नै एउटा के अरे बैठक बसाल्ने हाम्रो सहमति भइसकेको छ, सर्वदलीय सहमति भइसकेको छ र हामी चाहिँ मतगणना हामी सुरु गर्छौँ भनेर चाहिँ भन्नुभएको छ।
अधिकांश स्थानीय तहमा आज स्थानीय तहका मत गणना चाहिँ आजै बेलुकाबाट सुरु हुनेछ।
हजुर, आज बेलुकाबाट र झन्डै अब 10 बजेबाट जलेश्वरतिर 10 देखि 11 को बिचमा सुरु गर्दाखेरि फेरि प्रक्रिया पुरा गरेर हो कि अब सबैजना भेला भइसक्यो भने प्रक्रिया पुरा गर्दा गर्दै आधा घन्टा 45 मिनट लाग्न सक्छ। त्यसपछि गिन्ती चाहिँ अनि हाम्रो सुरु हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ गर्नुभएको थियो। हजुर,
महोत्तरीमा मतदाताको उत्साह कस्तो रह्यो, सहभागिता कस्तो रह्यो, अलिकति जानकारी दिनुहोस् न।
महोत्तरीमा मतदाताको सहभागिता अत्यन्त उत्साहजनक रह्यो, अनपेक्षित रह्यो र यस्तो किसिमले चाहिँ सहभागिता होला भन्ने चाहिँ नि सोचिएको पनि थिएन। सुरुमा अनुमान थियो कि बढीमा चाहिँ नि 55-60% मत गिर्लान्, बढीमा बढी भन्ने चाहिँ एउटा अनुमान थियो। त्यसलाई त्यो अनुमानलाई चाहिँ उछिन्दै 73.31% मत खसेको छ। यो खसेको मत सङ्ख्या, मत प्रतिशत गएको चाहिँ 2070 को संविधान सभाको दोस्रो निर्वाचनको तुलनामा झन्डै 10%ले बढी हो। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ अत्यन्त उत्साहजनक र ऐतिहासिक भन्दा पनि हुन सक्छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
हजुर नमस्ते। हजुर।
उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती। उहाँले हामीलाई त्यहाँ उत्साहजनक रूपमा मतदान भएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र आजै अबेर अबको केही घण्टापछि नै मतगणना सुरु हुने बारे उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
महोत्तरीबाट अब हामी लाग्छौँ जनकपुरतर्फ। श्याम सुन्दर शशी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी, त्यहाँको पछिल्लो अवस्था के छ?
हजुर हजुर। पछिल्लो अवस्था म अहिले जनकपुर महानगरपालिकाको महेन्द्र नारायण निधि सांस्कृतिक भवन, जहाँ 25वटै वडाका मतपेटिकाहरू सङ्कलन गरिएका छन्, यही भित्र छु। जनकपुर महानगरपालिकाको सम्पूर्ण 25वटै वडाका करिब करिब 102 मतदान केन्द्रका मतपेटिकाहरू यहाँ सङ्कलन भएर आइसकेका छन्। अहिले सम्पूर्ण पार्टी र स्वतन्त्र उम्मेदवारहरूको सर्वदलीय बैठक हुँदैछ। खासमा मतगणना सुरु हुनुभन्दा पहिला एउटा आचार संहिता बनाउनु पर्ने, त्यसको लागि र मतगणना कहिलेदेखि सुरु गर्ने, कति बजेदेखि सुरु गर्ने भन्ने विषयमा चाहिँ अहिले बैठक हुँदैछ। भित्र म बाहिर छु र यसै गरी त्यो धनुषाका जनकपुर महानगरपालिका सहित 11 नगरपालिका र 6 गाउँपालिकाको पनि अधिकांश ठाउँको, अधिकांशभन्दा पनि सम्पूर्ण ठाउँको मतपेटिकाहरू सम्बन्धित गाउँपालिका र नगरपालिकाका सदरमुकामहरूमा पुगिसकेका छन्।